यो गौतम बुद्धको मठको नियम थियो। उहाँका कुनै पनि शिष्यले बुद्धत्व प्राप्त गर्दा उहाँलाई आफ्नो वरपरका मानिसहरूको ज्ञान बढाउन, तिनीहरूको आत्मा र चेतनालाई जगाउनको लागि प्रयास गर्न भनिएको थियो। उनको एकजना शिष्य थिए। ऊ 7 वर्षसम्म मठमा बसेर तपस्या गरेको थियो। एक दिन ऊ चिन्तित भएर सोच्न थाल्यो, मैले तपस्या गरेको यत्रो वर्ष हुँदा पनि मलाई मेरो गुरुदेवले अरूलाई ज्ञान बाँड्न मलाई आदेश किन दिनुहुन्न? यो सम्झेर ऊ रिसाएर गौतम बुद्ध कहाँ गएर सोध्यो, मेरो तपस्यामा के कमी थियो? के मैले ज्ञान प्राप्त गरेको छैन? आजसम्म मलाई अरू ठाउँमा गएर मेरो ज्ञान बाँड्न आदेश दिनुभएको छैन र के मैले ज्ञान प्राप्त गरेको छैन? त्यसपछि गौतम बुद्धले शिष्यलाई भन्नुभयो, सुन, तिमीले अझै के समय लाग्छ, यो समय मात्रै बिताऊ। यो सुनेर शिष्य रिसाएर भन्न थाले, गुरुदेव, तपाईँको ज्ञानको कमी भएर तपाईँले मलाई ज्ञान दिन सक्नु भएन। गौतम बुद्धले नबुझेको महसुस गर्दै भन्नुभयो, ठिक छ, भोलि बिहान पूर्वमा एउटा गाउँ छ, त्यहाँ गएर त्यहाँबाट तिमीले भिक्षा ल्याउनुपर्छ, दिनभर त्यहीँ बिताउनुपर्छ, त्यहाँका मानिसहरूलाई धेरै ज्ञान बाँड्ने प्रयास गर्नुपर्छ र आएर मलाई त्यहाँको अनुभवको बारेमा बताउनुपर्छ। त्यो शिष्य धेरै खुसी भयो र उसलाई लाग्यो कि अब कुरा मिल्यो, अब मैले आदेश पाएको छु, मैले ज्ञान प्राप्त गरिसकेको छु, आज मेरो तपस्या पुरा भएको छ। र उनी बुद्धको आदेशअनुसार भोलिपल्ट बिहानै पूर्वतर्फको त्यो गाउँमा लागे। साँझ फर्केर आउँदा उनको हातमा पट्टी बाँधिएको थियो। उनको शरीरको ठाउँ ठाउँ चोटै चोटहरू थिए। उनको हात खुट्टामा नील डामहरू थिए। यो देखेर बुद्धले शिष्यलाई के भयो, उनीहरूले के गरे भनेर सोध्नुभयो। उनले भने, तपाईँले मलाई कस्तो गाउँमा पठाउनु भयो? मैले त्यहाँ भिख माग्दा मानिसहरूले मलाई गाली गरेर भगाउन थाले। त्यहाँ एकजनाले मलाई भिक्षा दिए, त्यो पनि भुइँमा फालिदिए, लैजान आग्रह गरे। तपाईँले मलाई यस्तो नराम्रो गाउँमा ज्ञान बाँड्न पठाउनु भएको थियो, भोलि चाहिँ अर्को गाउँमा पठाइदिनुहोस्, म त्यहाँ गएर ज्ञान दिन्छु। यो सुनेर गौतम बुद्ध अलिकति मुस्कुराए र उनले केही गर्न नसक्ने थाहा पाए र बुद्धले भने, भोलिपल्ट अरू गाउँमा जाऊ, तर एक दिनपछि गएर एक दिन मठमा बस्नु। यसपटक गौतम बुद्धले आफ्नो दोस्रो शिष्यलाई त्यही गाउँ पठाउनु भयो जहाँ उनले आफ्नो चेला पठाएका थिए। त्यो चेला साँझ फर्कँदा उनको अवस्था पनि उस्तै थियो। हात खुट्टामा चोटपटक पट्टी बाँधिएको थियो। गौतम बुद्धले पहिलो शिष्यको अगाडि दोस्रो शिष्यलाई सोधे, के भयो? त्यसपछि उहाँले मलाई पठाउनु भएको गाउँका मानिसहरू धेरै निर्दोष छन् भने। उनीहरूले भिक्षा दिएका थिएनन्। एकजना व्यक्तिले मलाई भुइँमा फ्याँकेर भिक्षा दिए। मैले त्यो स्वीकार गरेँ र उहाँलाई आशीर्वाद दिएँ, तपाईँलाई ठिक होस्, तपाईँले चिताएका सबै पुरा हुन्। त्यो व्यक्ति छक्क परेर भन्यो, तिमी अचम्मको मान्छे रहेछौ, मैले तिमीलाई भुइँमा फालेर दान दिएँ, तिमीले मेरो कल्याणको लागि आशीर्वाद दियौ। तब मैले उसलाई भने कि म मेरो कर्तव्य गर्छु र त्यो पनि धेरै हो। उदार मनले तपाईँले मलाई भिक्षा दिनुभएको छ। पछि म जाँदै गर्दा एउटा बालक बिरामी भएको देखेँ। त्यहाँबाट जडीबुटी लिन जङ्गल गएँ। फर्किँदै गर्दा केही मानिसहरूले मलाई समातेर सोध्न थाले, यो जडीबुटी कहाँबाट ल्याएको हो? मैले उनीहरूलाई छोड्न अनुरोध गरेँ, किनभने मैले एक बिरामी सानो बच्चालाई मद्दत गर्नु पर्यो। र त्यसपछि उनीहरूले मलाई छोडे। गाउँमा फर्केर बालकलाई पट्टी बाँधेर बस्दा गाउँलेहरूले मलाई आक्रमण गर्न थाले। त्यसपछि मलाई भुइँमा हानेर भिक्षा दिने उदार व्यक्तिले गाउँलेलाई रोकेर यो असल मान्छे हो, स्वीकार गर्नुहोस् भन्नुभयो। जब मैले जडीबुटी ल्याएँ, बच्चा निको भयो। सबैले मेरो लागि ताली बजाउन थाले। सबै गाउँले भोलि फेरि आउनु भन्न थाले। गुरुदेव, मलाई भोलि फेरि त्यो गाउँमा पठाइदिनु होला, किनकि धेरै निर्दोष मान्छेहरू छन्, धेरै माया छ भन्ने बुझ्दैनन् र यसपटक म उहाँहरूलाई केही माया र ज्ञान दिने प्रयास गर्नेछु। सबै ज्ञानी मानिसहरू त्यहाँ छन्, तर जब तिनीहरू एक अपरिचित व्यक्तिसँग कुरा गर्न डराउँछन्। अघिल्लो दिन गाउँमा उहाँलाई भेट्न आएका पहिलो शिष्यले सुन्दै र बुझ्दै गौतम बुद्धको पाउमा घोप्टे परेर भने, गुरुदेव, म आफैमा मात्र कमी थिएँ, तपाईँले मलाई धेरै ज्ञान दिनुभयो, तर मैले राख्न सकिनँ, व्यवहारमा अरूलाई बाँड्न सकिनँ, मेरो अहङ्कारले उच्च राख्यो र अरूलाई बाँड्न सकिनँ। सोही गाउँका मानिसहरूले चिन्न सकेनन्, कुटपिट गरेर फर्काए। उनीहरू पनि पिटिए, तर तिनीहरूको अहङ्कार हट्यो। उनीहरू निर्दोष हौ भनेर बुझेका छन्। तिनीहरू विरुद्ध लड्न विभिन्न तरिकाले व्यवहार गर्नुपर्छ। हामीले ज्ञानलाई व्यवहारमा उतार्नुपर्छ र ती मानिसहरूलाई हस्तान्तरण गर्नुपर्छ। राम्रो मान्छे बन्नमा ध्यान दिनुपर्छ। राम्रो समय स्वतः आउँछ। हामी राम्रो समय बिताउन चाहन्छौँ, तर हामी असल मान्छे बन्न सक्दैनौँ। सबै गडबड यही हुन्छ। यस्ता महत्त्वपूर्ण कथाहरूले हामीलाई जीवनमा अघि बढ्न र ज्ञान प्राप्त गर्न धेरै मद्दत पुर्याउनेछ भन्ने विश्वास राख्दै च्यानललाई सब्सक्राइब गरी अरू पनि हेर्नुहोला। कथा कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।